जय शम्भो, हर हर महादेव। नमस्कार सँगै हार्दिक स्वागत छ। म गङ्गा सागर उपाध्याय पोखरादेखि। मैले यो भिडियोमा विशेषतः बिल्वपत्र यानि कि बेलपत्र भनिन्छ हामीले बोलीचालीको भाषामा, यो बिल्वपत्र कस्तो बेलपत्र चढाउनु पर्दछ अनि हामीले चढाइरहेको बेलपत्रको प्रभाव हामीलाई पनि पर्छ। नकारात्मक हामीले तवरले चढाइरहेका छौँ भने त्यसको प्रभाव पनि नकारात्मक पर्दछ। त्यस कारणले कहिले टिप्ने बेलपत्र, कस्तो बेलपत्र चढाउने, बेलपत्र चढाउँदा हामीले नै बोल्ने मन्त्र के छ, त्यो मन्त्र पनि मैले यहाँनिर राखिदिन्छु र यो बेलपत्रसँग सम्बन्धित रहेर कस्तो बेलपत्र कसरी यी कुराहरू जोडेर यो भिडियो तयार पारेको छु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक मित्र, बिल्वपत्र यानि कि बेलपत्र भगवान शिवको अत्यन्तै प्रिय वस्तु मध्येको एक पत्र अथवा एक वृक्ष पनि मान्न सकिन्छ, मानिन्छ। शिवजीले प्रिय मान्नुहुन्छ यो चिजलाई। तर केही यस्ता विशेषताहरू छन्, यस्ता विशेष कुराहरू छन्, यी कुराहरू हामीले जान्न अत्यावश्यक छ। हामीले बेलपत्र कहिले कहिले टिप्ने, कहिले कहिले टिप्न हुँदैन अथवा बेलपत्र टिप्न नहुने दिनमा पनि हामीले कसरी चढाउने लगायतका कुराहरू हामीले आधारभूत रूपमा जान्नु नै पर्ने हुन्छ। विशेष गरेर हामीले बेलपत्र चढाउँदाखेरिमा हामीले कहिले टिपेको, कसरी टिपेको, कस्तो अवस्थाको हामीले बेलपत्र चढाउँदैछौँ त्यो कुरा पनि ज्ञात हुनु पर्दछ। अब शास्त्रमा के बताइएको छ भने लिङ्ग पुराणमा भनिएको छ, अमारिक्ता सुसङ्क्रान्त्या मष्टम्यामिन्दुवासरे बिल्वपत्रं न च छिन्द्यात् छिन्द्याच्चेन्नरकं व्रजेत् भनेर भनिएको छ। यसको अर्थ के हो भने रिक्ता तिथिमा कहिल्यै पनि बेलपत्र टिप्नु हुँदैन। रिक्ता तिथि भनेको कुन कुन? चतुर्थी, अष्टमी, नवमी, नवमीमा पनि टिप्नु हुँदैन भनेर भनिएको छ। चतुर्थी, अष्टमी, नवमी र चतुर्दशी तिथिमा पनि टिप्न हुँदैन भनेर भनिएको छ। त्यस्तै गरी औँसी, अमारिक्ता सुसङ्क्रान्त्या, त्यस्तै अमावास्यामा टिप्नु हुँदैन। अनि सङ्क्रान्तिको दिनमा पनि हामीले बेलपत्र टिप्नै हुँदैन। त्यो दिनमा टिपेको बेलपत्र चढाउँदा हामीलाई नकारात्मक फल मिल्छ। र सोमबारको दिनमा पनि बेलपत्र टिप्न हुँदैन भनेर भनिएको छ। मष्टम्या मिन्दुवासरे भनेर भनिएको छ। त्यस कारणले हामीले यो दिनमा पनि बेलपत्र टिप्न भएन। कुन दिनमा? सोमबारको दिनमा पनि। यदि यो दिनमा बेलपत्र टिप्यो भने के हुन्छ त? छिन्द्याचेन नरकम व्रजेत, नरकमा जानु पर्दछ भनिएको छ। यो दिनमा बिल्वपत्रमा हामीले हात लगाउनु अथवा बिल्वपत्र टिप्नु भनेको शिवजीलाई क्रोधित बनाउनु हो। शिवजी क्रोधित हुनुभयो भने हामीले जुन उद्देश्यले बेलपत्र चढाउँदैछौँ त्यो कुरा पूर्ण नहुन सक्दछ। अब यस्ता परिस्थितिहरू पनि दिएको छ शास्त्रमा, स्कन्द पुराणमा पनि बताइएको छ। बेलपत्र हामीले चढाउन पर्ने दिनमा बेलपत्र टिपेको छैन भने पुनः प्रयोग गर्न पनि मिल्छ बेलपत्र भनिएको छ। कसरी गर्ने त भन्ने विषयमा पनि स्कन्द पुराणमा यस्तो तवरले बताइएको छ। अर्पितान्यपि बिल्वानि प्रक्षाल्यापि पुनः पुनः शङ्कराचार्यणीयानि ननवानि यदि क्वचित भनेर स्कन्द पुराणमा बताइएको छ। यदि नयाँ बिल्वपत्र पाइएन भने अथवा बेलपत्र टिप्न नहुने दिनमा हामीले बेलपत्र चढाउँदैछौँ भने पनि हामीले बेलपत्र चढाउन पर्दाखेरि के गर्ने त? प्रक्षालन गरेर पखालेर एकपटक चढाइसकेको बेलपत्रलाई पनि पुनः पुनः प्रयोग गर्दाखेरिमा पनि भगवान शङ्कर प्रसन्न हुनुहुन्छ। त्यस कारणले धोएर पखालेर पनि हामीले बेलपत्र पुनः प्रयोग गर्न सक्छौँ भनेर भनिएको छ। अब अर्को एउटा के छ भने बिल्वपत्र के हो, बिल्वपत्र टिप्दा हामीले के भन्ने, के उच्चारण गर्ने भन्ने प्रसङ्ग पनि एउटा श्लोक रहेको छ। हामीले बेलपत्र टिप्दाखेरिमा यो मन्त्र बोल्दै टिप्नु अत्यन्त राम्रो हुन्छ। ओम अमृतोद्भवः श्रीवृक्षः महादेव प्रियः सदा गृह्णामि तव पत्राणि शिवपूजार्थमादरात् भन्दै हामीले बेलपत्र टिप्नु पर्दछ। अमृतोद्भव भनेको अमृतबाट उत्पन्न भएको बेलपत्रलाई अमृतबाट उत्पन्न भएको वृक्ष भनेर मानिन्छ। श्री वृक्ष पवित्र एवं शुभ वृक्ष, महादेव प्रिय सदा, सधैँभरि महादेवको प्रिय रहने वृक्ष।
गृह्णानि तव पात्राणि, म तिम्रा अर्थात् बिल्व वृक्षका पातहरू ग्रहण गर्दछु, टिप्दैछु, किनभने शिव पूजार्थमादरात्, शिव पूजाका लागि मैले आदरपूर्वक तिम्रो पातहरू टिप्दैछु भनेर प्रार्थना गर्दै मन्त्र बोल्दै अनि मात्र बेलपत्र टिप्नु पर्दछ। जस्तो पात त्यस्तै अवस्थामा टिपेको बेलपत्र भगवान शङ्करलाई चढाउनु पनि हुँदैन। अब यहाँ विशेष नियमहरू हामीले ध्यान दिनुपर्ने कुराहरू, बेलपत्र चढाउँदैछौँ भने पनि यी आधारभूत कुराहरू जान्नु नै पर्ने हुन्छ। के के छन् म नम्बर वाइज भन्दै जान्छु। पहिलो नम्बरमा बिल्वपत्र भगवान शङ्करलाई चढाउनु पूर्व सफा बनाउनु पर्दछ। धुलो मैलो लागेको छ भने पखाल्ने, सफा गरेर मात्र, धोएर मात्र चढाउनु पर्दछ। पहिल्यै चढाएको बेलपत्र पनि पुनः प्रयोग गरेर हामीले भगवान शङ्करलाई चढाउन सकिन्छ। अघि पनि बताइयो, धोएर अनि भगवानसँग हामीले अनुमति मागेर मात्र टिपेको बेलपत्र अनि फेरि चढाउन सकिन्छ, धोएर चढाउन सकिन्छ। त्रिपत्रयुक्त अर्थात् तीनवटा पात भएको पत्र मात्र भगवान शङ्करलाई स्वीकार्य हुने भएको हुनाले तीनवटा पात भएको बेलपत्र मात्र हामीले चढाउनु पर्दछ। पातहरू चूर्णरहित अर्थात् टुटे फुटेका, च्यातिएका, टुक्रा परेका त्यस्तो नभएको, नच्यातिएको, किराले नखाएको शुद्ध पत्र मात्र हामीले भगवान शङ्करलाई चढाउनु पर्दछ। हरिया, ताजा, सकेसम्म अघिल्लो दिन यदि टिप्न नहुने दिन छ भने अघिल्लो दिन टिपेर राखेका सुगन्धित बेलपत्र मात्र चढाउनु अत्यन्तै उत्तम हुन्छ। ओइलाएको साह्रै कुहिएको बेलपत्र पनि चढाउनु राम्रो हुँदैन। राति टिपिएको बेलपत्र नचढाउनु भनेर शास्त्रमा बताइएको छ। त्यस कारणले हामीले बेलुका 10-11 बजे अथवा बेलुका यति बेलै भ्याइयो के अरे भोलि चढाउनु छ भन्दै त्यसरी राति टिप्नु पनि उत्तम हुँदैन। हामी बेलपत्र चढाउँदैछौँ भने त्यसको जोह गर्ने पनि कसले ल आफैले नै हो। त्यस कारणले हामीले बेलपत्र चढाउँदैछौँ भने शुभ दिन पारेर मात्र टिप्नु पर्दछ। 5 पात भएका अथवा 2 पात भएका होइन, मात्र 3 पात भएका बेलपत्र मात्र भगवान शङ्करलाई समर्पण गर्नुपर्दछ, अर्पण गर्नुपर्दछ। अरू केही कुरा भन्न जानिएन भने पनि हामीले ओम नमः शिवाय, ओम नमः शिवाय भनेर भगवान शङ्करलाई बेलपत्र चढाउनु अत्यन्तै राम्रो हुन्छ। बेलको रुखको दिशा पूर्व वा उत्तरमुख भएर मात्र बेलपत्र टिप्नु पर्दछ अथवा बेलपत्रलाई पूर्वतिर फर्काएर, यानि कि मैले भन्न खोजेको कुरा के छ भने बेलपत्रको वृक्ष हामीभन्दा पूर्व हुनु पर्यो अथवा हामीभन्दा उत्तर हुनु पर्यो, त्यो दिशातिर पारेर मात्र अनि हामीले बेलपत्रको पत्र टिप्नु पर्दछ। त्यस्तै गरी औँला अथवा यसरी भाँच्ने, चक्कुले लगाएर काट्ने, कसै कसैले देखिन्छ डाँठै काटेर ल्याउने, कदापि त्यो हामीले गर्नु हुँदै हुँदैन। हामीले हल्का नङ्ग्रीले मात्र टक्क टक्क पात पात मात्र चुँडेर अनि बेलपत्र टिप्नु पर्दछ। अझ हामीले बेलपत्र टिप्ने समय भनेको सूर्योदय हुनुभन्दा अगाडि बिहानको समय ब्रह्म मुहुर्तमा टिपेको बेलपत्र अत्यन्तै शुभ मानिएको छ। शास्त्रहरूमा पनि यस बारेमा वर्णन गरिएको छ। त्यस कारणले बिहानको समयमा बेलपत्र टिप्नु अत्यन्तै राम्रो हुन्छ। शिवलिङ्गमा बेलपत्र चढाउँदा हामीले त्यो चिल्लो परेको पात हुन्छ नि, ट्याक्क घोप्टो पारेर अनि त्यसलाई शिवलिङ्गमाथि चढाउनु अत्यन्तै राम्रो हुन्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने त्यो पातमा पनि, त्रिपत्रमा पनि डाँठ हुन्छ नि तल, हो त्यो डाँठलाई भाँचेर चढाउने पनि प्रचलन रहेको छ। त्यसरी चढाउनु पर्दछ भगवान शङ्करलाई बेलपत्र। स्कन्द पुराणमा बेलपत्रको अत्यन्तै महत्त्व बताइएको छ। जसले त्रिपत्रयुक्त बेलपत्र भगवान शङ्करको शुभ दिनमा, रुद्री जुरेको दिनमा रुद्री गरेर अनि बेलपत्र चढाउँदछ, त्यसले अश्वमेध यज्ञ बराबरकै फल प्राप्त गर्न सक्दछ भनेर बताइएको छ। भने शिव पुराणहरूमा पनि बताइएको छ बेलपत्र भगवानको मस्तकमा रहेको सुशोभित गङ्गाजल भन्दा पनि प्रिय चिज अथवा प्रिय वस्तु, प्रिय पत्र हो। त्यस कारणले भगवान शङ्करलाई बेलपत्र चढाउँदा आफ्नो शिरमा भएको गङ्गाजी भन्दा अझ प्रिय वस्तु चढाए बराबर मान्नुहुन्छ र भगवान शङ्कर प्रसन्न हुनुहुन्छ भनेर बताइएको छ। त्यस कारणले हामीले के बुझौँ, एकदमै सफा बेलपत्र चढाउनु पर्दछ, हरियो स्वच्छ, चूर्णरहित, हामीले नचुडिएको, नच्यातिएको, किरा नलागेको शुद्ध चिज र सही दिनमा टिपेको मात्र हामीले के त बेलपत्र चढाउनु पर्दछ। जहिले पातेले जो पातेले टिपेको हुँदैन। ब्रह्म मुहुर्तमा टिपेको बेलपत्र अत्यन्तै राम्रो मानिन्छ र पुनः प्रयोग गर्नु परेमा गङ्गाजल अथवा शुद्ध जलले हामीले पखालेर पुनः बेलपत्र प्रयोग गर्न सकिन्छ भनेर हामीले शास्त्रीय मर्यादा र शास्त्रमा बताइएको श्लोकसहित यहाँहरूलाई बुझाउने प्रयास गऱ्यौँ।
तपाईँले यो प्रस्तुति हेरिसकेपछि के कस्तो लाग्यो, आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न पनि नभुल्नुहोला भन्दै फेरि छिट्टै अर्को प्रस्तुतिका साथ अर्को भिडियोमा यहाँहरूमाझ भेट्ने बाचा गर्दै आजको यो प्रस्तुतिबाट म प्रस्तोता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार, जय शम्भो, हर हर महादेव।